सम्पूर्णमा नमस्कार। एग्री हेल्प च्यानलको अर्को नयाँ सामग्री लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई माया गरेर प्रत्येक भिडियो सँगसँगै आजको भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म भिडियो प्रस्तोता समीक्षा पौडेलको तर्फबाट स्वागत गर्न चाहन्छु। सदाझै कृषक तथा कृषि क्षेत्रमा आबद्ध व्यक्तित्वहरूमा कृषि सम्बन्धित प्राविधिक तथा जानकारीमूलक भिडियोजहरू ल्याउने क्रममा आज हामी कालो मकैको बारेमा सामग्री लिएर उपस्थित भइसकेका छौँ। कालो मकैको खेती गर्ने तरिका, यसलाई उपभोग गर्ने विभिन्न उपाय, यसको मानव स्वास्थ्यमा हुने फाइदाहरू तथा नेपालमा यसको खेतीको सम्भाव्यताको बारेमा जानकारी दिनेछौँ। र हजुरहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगरिकन सब्सक्राइब गरिदिनुहोला, जसकारण आगामी दिनमा हाम्रो च्यानलमा अपलोड हुने भिडियोजहरू हजुरहरूले हेर्न छुट्नुहुने छैन। कालो मकै, जसलाई अङ्ग्रेजीमा ब्ल्याक कर्न भनिन्छ, यो मकैको छुट्टै जात हो। यसको वानस्पतिक नाम पहेँलो मकै जस्तै जीमेज नै हुन्छ र यो पोएसी परिवार अन्तर्गत पर्दछ। यसका दानाहरू कालो रङका हुन्छन् भने यसको भित्री भागमा बैजनी रङको नानी हुन्छ। यस जातको मकैहरूको बोट मध्यम उचाइ अर्थात् लगभग 3 मिटरको उचाइका हुन्छन्, जसले लामो हल्का पातलो घोगा उत्पादन गर्ने गर्दछन् र यसको लम्बाइ करिब 20 सेन्टिमिटरको हुन्छ। यसका दानाहरू परिपक्व नभएसम्म सेतो रङका हुन्छन् र यो जति परिपक्व हुँदै गयो त्यति नै यसको रङ परिवर्तन भएर कालो हुँदै जान्छ। कालो मकैको बोक्रालाई निकालेर यसका दानाहरूलाई धुनुभयो भने हजुरहरूको हातमा पनि मकै जस्तै रङ लाग्छ। यसलाई खाँदा यसको स्वाद पहेँलो मकैको भन्दा छुट्टै प्रकारको गुलियो हुन्छ, किनकि यसमा पहेँलो मकैभन्दा 3 गुणा बढी मात्रामा चिनी पदार्थ अर्थात् 12% जति चिनी पदार्थ हुने गर्दछ। कालो मकैलाई पेरुमा मेज मोराडो भनिन्छ भने अमेरिका र बेलायतमा यसलाई ब्ल्याक एजटेक कर्न अथवा ब्ल्याक मेक्सिकन कर्न भनेर चिनिन्छ। दक्षिण अमेरिकामा यो प्रशस्त मात्रामा पाइन्छ। दक्षिण अमेरिकाभन्दा बाहिर चाहिँ सानो सानो हाट बजार र पसलहरूमा मात्र उपलब्ध हुने गर्दछ। ठुला ठुला सुपरमार्केटमा भने यो कालो मकै पाइँदैन। यस सामग्रीमा अब हामी प्रस्तुत गर्नेछौँ कालो मकैको खेती प्रविधिबारे। कालो मकै टेम्परेट अर्थात् समशीतोष्ण क्षेत्रको बाली हो। यद्यपि यसलाई उष्ण र शीतोष्ण क्षेत्रमा पनि केही हदसम्म खेती गर्न सकिन्छ। भर्खरै शिशिर ऋतुबाट लागेको तुषारो सकिएर वसन्त ऋतु सुरु भएको र तापक्रम करिब 20 देखि 23 डिग्री सेल्सियसको हाराहारीमा रहेको अवस्थामा यसलाई रोप्न सकिन्छ। तर यसलाई रोप्न भने हतार गर्नु हुँदैन, किनभने यदि तापक्रम 15 डिग्री सेल्सियसभन्दा कम छ भने यस बालीको बिउहरू ढिला टुसाउँछन् र यदि तापक्रम 10 डिग्री सेल्सियसभन्दा कम छ भने बिउहरू टुसाउँदै टुसाउँदैनन्। यस बालीको लागि पर्याप्त मात्रामा कम्पोस्ट मल भएको, पर्याप्त पानीको निकास भएको बलौटे लोमी माटो उपयुक्त हुन्छ। यसलाई अप्रिल मे महिनामा 30 देखि 50 सेन्टिमिटरको दूरी कायम गरेर रोप्न सकिन्छ। यसको बिउहरू करिब 2 इन्च जति माटोमा गाडेर रोप्दा निकै नै राम्ररी टुसाउँछन्। कालो मकै एक खुल्ला परागसेचन हुने अर्थात् ओपन पोलिनेटेड भेराइटी हो। त्यसैले यसलाई अन्य जातका हाइब्रिड मकैभन्दा कम्तीमा 1600 मिटरको दूरी कायम गरेर मात्र रोप्नुपर्दछ। ब्ल्याक कर्न अर्थात् कालो मकैको सिँचाइ र मलको आवश्यकताको बारेमा छलफल गर्नुपर्दा कालो मकैले खडेरी सहन सक्छ। यद्यपि खडेरी लाग्दा यसका घोगाहरू सानो हुने र दानाहरू धेरै सख्त तथा कडा हुने गर्दछन्। त्यसैले यसको राम्रो क्वालिटी तथा धेरै उत्पादनको लागि समयमै आवश्यकता अनुसारको पर्याप्त मात्रामा सिँचाइ गर्नु आवश्यक हुन्छ। यसलाई परागसेचनको समयमा र मकै पाक्ने बेलामा पर्याप्त मात्रामा चिस्यान चाहिन्छ। त्यसैले यस बाली रोपेको माटोमा कम्तीमा 1 इन्चको गहिराईसम्म चिस्यान सदैव कायम गर्नुपर्दछ। कालो मकै बालीलाई अन्य मकै जस्तै धेरै मात्रामा नाइट्रोजनको आवश्यक पर्दछ।
यदि यस बालीमा नाइट्रोजनको कमी भयो भने बोटका सबै पातहरू पहेँलो परी यसको वृद्धिमा असर पर्न जान्छ। एक रोपनीमा करिब 250 केजी जति कम्पोस्ट मल कालो मकै रोप्नुभन्दा कम्तीमा 15 दिन अगाडि प्रयोग गर्नुपर्दछ। साथै यसलाई रोप्ने बेलामा 3 केजी नाइट्रोजन, 3 केजी फोस्फोरस र 2 किलो जति पोटासियमको प्रयोग गर्नुपर्दछ। बाली करिब 12 देखि 15 इन्च उचाइसम्म पुग्दा फेरि 3 केजी नाइट्रोजनको प्रयोग गर्नुपर्ने हुन्छ। कालो मकैको मौसम, हावापानी, सिँचाइ, मलखाद आदि विषयमा चर्चा गरिरहँदाखेरि अन्य व्यवस्थापनहरू पनि आवश्यक पर्छ कि भन्ने विषयमा उल्लेख गर्नुपर्दा कालो मकैलाई सिँचाइ र खाद्य मल बाहेक अन्य कुराहरूमा थोरै व्यवस्थापन गरे पनि पर्याप्त हुन्छ। समय समयमा खेतमा उम्रिरहेका झारपातहरूलाई गोडमेल गर्दा बालीले खाद्य मलहरू राम्ररी र पर्याप्त मात्रामा पाउने गर्दछन्। साथै यस बालीलाई नष्ट पार्न सक्ने किराहरूको लुक्ने ठाउँ झारपातहरू नभएपछि किराहरूको सङ्ख्यामा पनि कमी हुन जान्छ। यस बालीमा लाग्ने किराहरू जस्तै corn ear worm, European corn borer, fall army worm, corn rootworm आदि जस्ता किराहरू पनि यिनीहरूको सङ्ख्याका आधारमा व्यवस्थापन गर्न जरुरी हुन्छ। यी किराहरूको सङ्ख्या थोरै भएमा ट्र्यापनेटहरूको प्रयोग गर्न सकिन्छ भने यदि यी किराहरू उल्लेख्य मात्रामा प्रस्तुत छन् भने यिनीहरूलाई व्यवस्थापन गर्नको लागि हामीले रासायनिक विषादीहरू अर्थात् कीटनाशकको प्रयोग गर्न सक्छौँ। साथै यस बालीमा लाग्ने रोगहरू sheath blight, leaf spot, Fusarium stalk rot, bacterial stalk rot आदि हुन्। यी रोगहरूको व्यवस्थापनका लागि पनि जैविक तथा रासायनिक विषादीहरूको प्रयोग गर्न सकिन्छ। यस बालीलाई सिमीसँग इन्टरक्रप गरेर रोप्दा राम्रो नतिजा दिएको पाइएको छ। कालो मकैले सिमीलाई थाक्राको रूपमा आधार दिन्छ भने बदलामा सिमीले मकैलाई नाइट्रोजन माटो मार्फत दिएर सहयोग पुर्याउँछ। अब भने हामी कुरा गर्नेछौँ कालो मकैको इतिहासबारे। कालो मकैको उत्पत्ति कहिले र कहाँ भएको हो त्यो अझैसम्म पनि स्पष्ट भएको छैन। तर केही 2000 वर्ष अगाडि एजटेक समुदायका मानिसहरूले खेती गर्दै आइरहेको विश्वास भने गरिएको छ। एजटेक समुदाय दक्षिण अमेरिकाको मेक्सिकोमा बस्ने मानिसहरूको एक समुदाय हो। त्यसपछि सन् 1860तिर कालो मकैलाई उत्तर अमेरिकामा परिचित गरियो। तर अहिलेसम्म पनि यस जातका मकैहरू दक्षिण अमेरिका बाहिर बिरलै भेटिन्छन्। अब सुनौ कालो मकैलाई उपभोग गर्ने तरिकाहरू। अन्य मकै जस्तै उसिनेर, भुटेर, रोस्ट गरेर वा ग्रिल गरेर यसलाई खान सकिन्छ। यसमा बटर, नुन र मरिच जस्ता मसलाको प्रयोग निकै सुहाउँछ। यसलाई तरकारी झैँ तारेर रोटी वा ब्रेडसँग अथवा सलाद बनाई पनि खान सकिन्छ। यसलाई शीतल ड्रिङ्क अर्थात् पेय पदार्थ बनाएर पनि पिउन सकिन्छ। यसको पल्प कुनै पनि जुस अथवा साधारण पानीसँग पिउन सकिन्छ। कुनै पनि ककटेल अथवा मोकटेलसँग कालो मकै सुहाउँदो मिश्रण हुन्छ। यसलाई फ्रिजमा भण्डारण गर्दा खोयासहित स्टोर गर्दा राम्रो हुन्छ। खोयाबाट छोडाएर भण्डारण गर्नु उपयुक्त हुँदैन। यस भिडियोमा कालो मकैको चर्चा परिचर्चा गरिरहँदाखेरि मानव स्वास्थ्यमा यसको महत्त्व के हुन्छ होला त? आउनुहोस् सुनौ अब। कालो मकैलाई एन्टिअक्सिडेन्टको पावर हाउस मानिन्छ। यसले विकृत कोषहरू नष्ट गर्न मद्दत गर्दछ। त्यस्तै यसमा एन्टी इन्फ्लामेसन प्रोपर्टी हुन्छ, जसले गर्दा शरीरको कुनै पनि भागमा दुखेको वा सुन्निएको छ भने त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। र यसमा साधारण पहेँलो मकैभन्दा बढी मात्रामा प्रोटिन हुन्छ। साधारण पहेँलो मकैको 100 ग्राममा 5% प्रोटिन हुन्छ भने 100 ग्राम कालो मकैमा लगभग 8% प्रोटिन हुन्छ। यसबाहेक कालो मकैमा अन्य तत्त्वहरू जस्तै आइरन, म्याग्नेसियम, फोस्फोरस र भिटामिन ए, जुन मानव शरीरको लागि अत्यन्त आवश्यक तत्त्वहरू मध्ये पर्दछ, ती तत्त्वहरू पनि पाइन्छ। आखिर यति धेरै महत्त्व बोकेको कालो मकैको बारेमा चर्चा गरिरहँदाखेरि नेपालमा भने यसको के सम्भावना रहेको छ त? सुनौ अब। नेपालमा पनि कालो मकैको व्यावसायिक रूपमा खेती गर्ने अध्ययन भइरहेको छ।
नास्ट अर्थात् Nepal Academy of Science and टेक्नोलोजीको राइस रिसर्च युनिट लगायत कृषिका केही निजी अनुसन्धान केन्द्रहरूले पनि कालो मकैमा काम गर्न सुरु गरेका छन्। नेपालका संस्थाहरूले चीनबाट बिउ मगाएर काम गर्ने तयारी अघि सारेका हुन्। अन्य मकैभन्दा अलि छुट्टै राखेर कालो मकैको खेती गर्नुपर्छ कि अरू मकैसँगै यसलाई राखेर हुर्काउँदै लैजाँदा यसको उत्पादनमा फरक पर्दैन भन्ने अन्यलता तत्कालको मुख्य समस्या रहेको देखिएको छ। यस विषयमा अनुसन्धान पुरा भएपछि सम्भवतः कालो मकै नेपाली बजारमा पनि छिट्टै नै फस्टाउँछ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि हजुरहरूको साथ र हौसलाको अपेक्षा गर्दै यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।